लोकान्तरको वर्ल्ड कप विशेष श्रृङ्खलामा आज हाम्रो साथमा हुनुहुन्छ कार्टुनिस्ट तथा एकजना शिक्षक हुनुहुन्छ आशिष खनाल सर। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ नि?
एकदम ठिकठाक छ।
वर्ल्ड कपले निन्द्रा पुगेको छ कि छैन यहाँलाई?
वर्ल्ड कपले अब सधैँ जस्तो चाहिँ पुगिरहेको छैन, तर पनि अब एडजस्ट भइरहेछ।
यहाँ फेरि पढाउनु पनि हुन्छ, कार्टुनिस्ट पनि, झन् राति राति म्याच हेरिरहनु भएको छ। हिजोको म्याच चाहिँ कस्तो लाग्यो?
हिजोको त यो सेसनको, यो विश्वकपको चाहिँ सबैभन्दा इन्ट्रेस्टिङ चाहिँ हिजोको नै भएको थियो। अब त्यो किनभने भन्दाखेरि अब फाइनलतिर गइसके पछाडि बिस्तारै बिस्तारै क्वार्टरबाट सेमी फाइनल पुगेपछि यसै पनि इन्ट्रेस्टिङ त हुन्छ नै। त्यो सँगसँगै पनि हिजोको चाहिँ अर्जेन्टिनाको जुन त्यो कमब्याक देखियो नि, त्यो कमब्याकले चाहिँ त्यो लागेको निन्द्रा पनि एकचोटि हरायो।
अर्जेन्टिनाको जुन सुरुवाती म्याचदेखि हेर्दाखेरि सुरुवातमा गोल खाएको छैन, त्यस पछाडि कन्टिन्युसली उसले गोल खाँदै त आफूले पनि हान्दै आएछ।
हो।
त्यो लास्ट लास्टमा जुन म्याच
यो चाहिँ रमाइलै छ अर्जेन्टिनाको। यसो हेर्दाखेरि तपाईँले भने जस्तै सुरुमा चाहिँ गोल गर्न दिने जस्तो देखियो होइन, अनि बिस्तारै त्यो टिमलाई चाहिँ प्रेसर दिनको लागि चाहिँ कमब्याक गर्ने जस्तो चाहिँ अब त्यो स्ट्राटेजी नै हो कि के हो थाहा छैन होइन, त्यसरी मिलेको पनि हुनसक्छ। तर अहिलेसम्म हेर्दाखेरि चाहिँ पछिल्ला गेमहरूमा हेर्दाखेरि चाहिँ अर्जेन्टिनाले त्यही नै गरिरहेछ। अब अपोनेन्ट फ्यान्सहरूलाई सुरुमा चाहिँ गोल गर्न दिएर अलिकति एक्साइटेड बनाउने होइन, अनि त्यसबाट चाहिँ कन्टिन्यू गोल गरेर आफू विजय हुने खालको चाहिँ एउटा देखिएको छ।
लास्टमा कमब्याक गर्ने।
कमब्याक गर्ने एकदम। त्यसमा नि हिजोको चाहिँ इन्ट्रेस्टिङ नै भयो, त्यो चाहिँ नसोचेकै भयो क्या। त्यो जुन हुन्छ त्यो भनेको अब झुक्किएर लागेको गोलहरू पनि होइन होइन, एकदम इन्टेन्सनल्ली एकदम पावरफुल सटहरू गरेर। हिजो अब रेस्पेक्ट गर्नुपर्ने अर्को यसै पनि अब गोट नै भन्छन् होइन। फुटबलमा चाहिँ मेसीलाई हिजो अझ बढी मेरो चाहिँ सम्मान जागेको चाहिँ हिजोदेखि पनि, किनभने लगभग उनैको एसिस्टबाट नै गोल लागेको छ।
पुरै त्यो लास्ट मोमेन्टमा त्यो म्याचलाई कसरी मोडिन्छ भन्ने कुरा त्यहाँबाट देखिन्छ।
हो हो हो।
यतापट्टिको अट्याकिङ सुरुबाटै थियो नि त, सुरुबाटै डिफेन्स खेलिरहेको थियो 50 मिनटभन्दा अगाडि नै, त्यतिखेर नै गल्ती गरे जस्तो लाग्छ यतापट्टिको, किनभने त्यो लास्ट म्याच चाहिँ 50 मिनट अगाडिदेखि नै डिफेन्स खेलिरहेको छ नि त। एकदमै त्यसले गर्दाखेरि त्यो जुन 55 मिनटमा गोल भयो नि, त्यतिखेरदेखि नै त्यो म्याच अलिकति यतातिर हार्छ हार्छ जस्तो मलाई चाहिँ फिल भएको थियो।
जस्तो भएको थियो, डोमिनेटिङ भएको थियो, किनभने अर्जेन्टिना जसरी अट्याकिङमा उत्रियो त्यही तरिकाले अपोनेन्ट टिम अब अट्याकिङमा आएन क्या।
आएन क्या।
त्यो चाहिँ सुरुदेखि नै डिफेन्सिभ नै खेलिरह्यो, डिफेन्सिभ नै खेलिरह्यो। अर्जेन्टिना भत्तै अट्याकिङमा आइसके पछाडि उसको केही पनि चल्दै चलेन।
ठ्याक्कै यो अर्जेन्टिनाको म्याचको कुरा गरिहालेँ, जुन पछिल्लो समय अलिकति विवाद भएको थियो इजिप्टको म्याच।
हजुर।
इजिप्टको म्याचलाई चाहिँ कसरी हेर्नु भएको थियो यहाँले?
अनि यस्तो मेरो चाहिँ कस्तो छ भन्दाखेरि अब त्यो खेल समर्थन भन्ने आफ्नो ठाउँमा छँदैछ होइन, तर पनि अब रेफ्रीले दिएको डिसिजनलाई यो भएन त्यो भएन भनेर अब एउटा समर्थकको हैसियतले गर्न पाइयो, भन्न पाइयो, कुरा गर्न पाइयो, तर पनि अफिसियल्ली यो भएन भन्न चाहिँ हुँदैन। मैले उदाहरण पनि दिएको थिएँ सामाजिक सञ्जालमा लेखेर। त्यो चाहिँ कस्तो भन्दाखेरि गत निर्वाचनमा नेकपा एमाले चाहिँ एकदम लज्जास्पद हार बेहोरिसके पछाडि अन्तिममा यो निर्वाचन जितेको चाहिँ रास्वपाले एल्गोरिदमले हो भने जस्तो मात्र हो, त्यसमा चाहिँ कुनै लजिक देख्दिनँ होइन।
प्राविधिक रूपमा जितिसक्यो।
त्यो जितिसक्यो, किनभने हामीले त रेफ्रीलाई नै चाहिँ अन्तिम डिसिजन मानेका हुन्छ, रेफ्रीकै डिसिजन मान्ने हो भने त त्यो भन्नुको कुनै तुकै छैन। चित्त बुझाउनको लागि त्यो भन्न पाइयो होइन, त्यसमा अर्जेन्टिना होस् अथवा अरू जुनसुकै टिम भए पनि आफूले चित्त बुझाउनको लागि त्यो भन्न पाइयो, तर अफिसियल्ली हेर्ने हो भने चाहिँ म त्यस्तो चाहिँ देख्दिनँ।
अनि अस्तिको स्पेनको म्याच चाहिँ कस्तो लाग्यो यहाँलाई?
म स्पेन एक तरिकाले सोच्दाखेरि फाइनलमा पुग्छ नै जस्तो लागेको सुरुदेखि नै होइन, किनभने अरू टिमको जस्तै मैले तपाईँलाई देखिराख्नु भएको छ नि, म ब्राजिलको समर्थक, तर त्यो ब्राजिलको समर्थक किन भएँ त भन्दाखेरि म सुरुदेखि नै ब्राजिलको समर्थक भएर मात्र, अनि अर्को भने चाहिँ 5वटा स्टार छ भन्ने भएर पनि हुनसक्छ। तर टेक्निकल्ली हेर्दाखेरि चाहिँ ब्राजिलको, स्पेनको अथवा चाहिँ फ्रान्सको, अर्जेन्टिनाको जस्तो फाइन गेम चाहिँ होइन होइन। त्यो अर्थमा स्पेन कहीँ कतै सेमी फाइनलमा अथवा फाइनलसम्म पुग्छ भन्ने चाहिँ लागेको थियो सुरुदेखि नै।
जसरी स्पेनको सुरुवातमा गोल खाएको थियो स्पेनले हेर्दाखेरि, अन्तिम अन्तिमतिर आउँदाखेरि एउटा पनि गोल हान्न दिएको छैन स्पेनले हेर्ने हो भने। फ्रान्स जस्तो टिमलाई त्यसरी रोक्नु भने त त्यो अलिकति हुन त स्पेन त आफै बलियो टिम नै हो, एकदम राम्रो डिफेन्स खेल्छ उसले। अस्तिको म्याच चाहिँ यहाँले कल्पना गर्नुभएको थियो यस्तो हुन्छ भनेर?
होइन, गेम भइसके पछाडि अब ठ्याक्कै प्रेडिक्सन भन्ने कुरा त यसले जित्ला अथवा यसले हार्ला भन्ने त हुन्छ, तर ठ्याक्कै यस्तै हुन्छ भनेर त प्रेडिक्सन पनि गर्न सकिँदैन। अनि फ्रान्स भयो, स्पेन भयो, अर्जेन्टिना भयो, यी त अहिलेदेखिका खेलाडीहरू भएको अथवा अहिलेदेखिको चाहिँ उनीहरूको एउटा दबदबा बनाएको टिम त होइन, देश त होइन, विश्वकपमा त सधैँभरिका दावेदार नै हुन् होइन। त्यसर्थमा हेर्ने हो भने स्पेन, फ्रान्स होइन, यी जर्मनीहरू, नर्वे नै पनि भनौँ होइन, यिनीहरू सेमी फाइनलमा अथवा फाइनलसम्म जान सक्ने चान्स भएका देशहरू हुन् जस्तो चाहिँ लाग्थ्यो सुरुदेखि नै।
ठ्याक्कै नर्वेको कुरा गरिहाल्नुभयो, नर्वेको मैले कुरा निकालेँ। पछिल्लो समय सम्भवतः सबैभन्दा बढी चर्चामा रहेको नर्वे थियो, जस्ट because of Haaland.
नर्वे।
अनि हाल्यान्डको गेम चाहिँ कस्तो लाग्यो यहाँलाई?
एकदम पावरफुल पनि होइन, अट्याकिङ पनि। अब झट्टै हेर्दाखेरि त नर्वे त हाल्यान्डमै डिपेन्ड भएको जस्तो नै देखिएको थियो होइन,
लास्ट मोमेन्टमा त्यो लास्टको म्याच चाहिँ त्यो नै देखियो।
डिपेन्ड भएको नै देखियो। अनि समर्थकहरूको पनि अन्तिम एउटा चाहिँ विकल्पको रूपमा चाहिँ को छ त हाम्रो टिममा भन्दाखेरि चाहिँ हाल्यान्ड नै छ भन्ने नै थियो होइन। अब जे होस् उनको चाहिँ समग्रमा भन्दाखेरि अब एकदमै सानो उमेरमा विश्वकपमा आएका छन् होइन, भर्खर 26-27 वर्ष हो क्यारे। अब यही तरिकाले उनको खेल अगाडि बढाउँदै लिएर जाने हो भने त अल्टिमेटली मलाई लाग्छ उनी लगभग मेस्सी अथवा चाहिँ अहिलेका जुन अग्रज खेलाडीहरू छन् उनीहरूको रेकर्ड पनि तोड्न सक्छन् जस्तो चाहिँ लाग्छ। अब कहाँसम्म पुग्छन् त्यो चाहिँ अब होइन हेर्नै बाँकी छ।
त्यस्तो इङ्ल्यान्ड एउटा पावर हाउस, तर एकचोटि मात्रै वर्ल्ड कप जितेको छ, सधैँ त्यो पावर सेन्टरमा रहेको देशलाई जसरी हरायो त्यो चाहिँ कस्तो लाग्यो?
अनि यो त हुने नै हो। अब गेममा अघि पनि भनिसकेँ मैले, गेममा त एउटा न एउटा टिमले त पक्कै नै जित्छ होइन। हिजो इङ्ल्यान्डले नजितेको के अरे हारेको थिएन भने अर्जेन्टिनाले हार्न सक्थ्यो होइन, जस्ट उल्टो भइदियो त्यति मात्र।
सक्थ्यो।
अब खेलमा हार जित त अवश्य नै हुन्छ। अब मेरो देखाइमा चाहिँ एउटा जुन ब्रान्ड बनाएको छ इङ्ल्यान्डले पनि होइन, अब इङ्ल्यान्डका पनि पुराना खेलाडीहरू हेर्दाखेरि त इङ्ल्यान्डलाई पनि दावेदारकै रूपमा लिन सकिन्छ होइन। जुन दबदबा बनाएको थियो त्यो दबदबाको हिसाबले चाहिँ कम्तीमा फाइनलसम्म पुग्नु पर्थ्यो जस्तो चाहिँ लाग्यो हो, तर त्यो हुन सकेन। अब मैले सोचेको मलाई लागेको कुरा नै हुनुपर्छ भन्ने त छैन, तर पनि समग्रमा भन्दाखेरि इङ्ल्यान्ड पनि विश्वकपको दावेदार थियो, यो साल नभए अर्को अर्को सालमा फेरि हुनसक्छ।
अब ठ्याक्कै स्पेन र अर्जेन्टिनातिर आउँ, फाइनलको म्याचतिर आउँ। अब अर्जेन्टिनाको म्याच मैले सुरुवातमै भनिहालेँ, जसरी पछि सुरुमा गोल नखाएर पछि चाहिँ एउटा न एउटा गोल खाइ नै रहेछ, आफूले पनि अट्याक गरि नै रहेछ। यतापट्टि स्पेन चाहिँ सुरुमा खाए पनि पछिल्लो समय हेर्ने हो भने लास्ट लास्टतिर एउटा पनि गोल खाएको छैन, उसको बलियो पक्ष त्यो छ। त्यसरी हेर्दाखेरि फाइनलको म्याच चाहिँ कस्तो होला, अथवा यहाँको चाहिँ टिमलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ स्पेन र अर्जेन्टिना दुइटैलाई?
यसमा साइकोलोजिकल्ली हेर्दाखेरि अर्जेन्टिना आफैमा म एकदमै स्ट्रङ देख्छु होइन। भनेको जुन कन्फिडेन्स लेभल छ नि त्यो हिजो तपाईँले भने जस्तै हिजो अस्तिको गेमहरू हेर्ने हो भने अरू देशहरू थिए भने मेरो देखाइमा चाहिँ अरू देशहरू थिए भने एक गोल खाइसके पछाडि नर्भस हुन्थे, खेलाडीहरू प्रेसरमा आउँथे, नर्भस हुन्थे। तर अर्जेन्टिनामा चाहिँ जस्ट उल्टो देखिएको छ, अपोजिट देखिएको छ होइन। जब एक गोल खान्छ अनि आफू प्रेसरमा आउँछ र आफ्नो स्ट्राटेजी नै चेन्ज गरेर अट्याकिङमा उत्रिन्छ। हिजोकै खेल हेर्नुभयो भने सोच्दै नसोचेका गोलहरू कति अट्याक गर्यो कति अट्याक गर्यो होइन, ती सबै लागेको थियो भने त धेरै गोल लाग्थ्यो होला सायद। अनि त्यसर्थमा हेर्दाखेरि अब अर्जेन्टिनाको कन्फिडेन्स लेभल एकदम हाई छ। समर्थकहरूको नै हेर्ने हो भने पनि अथवा खेलाडीहरूको खेलकै आधारमा एनालाइसिस गर्ने हो भने कन्फिडेन्स लेभल एकदम हाई छ।
लास्टमा जित्छौँ कि भने एक मिनटमा एक मिनट
त्यो छ। किनभने अब त के पनि भइदियो भन्दाखेरि चाहिँ दुई गोलै लायो अर्को अपोनेन्ट टिमले भने हामीले त यसरी कमब्याक गरेका थियौँ भन्ने त्यो उनमा त्यो कन्फिडेन्स लेभल छ होइन।
भने पनि
तर अब अर्को देशले चाहिँ अर्जेन्टिनाले सुरुमा एक गोल गर्यो भने चाहिँ नर्भस भएर अझ गर्न नसक्ने हो कि जस्तो लाग्छ।
हो कि हो।
तर अब भोलिको अब आउँदो फाइनलमा चाहिँ यही टिमले जित्छ भन्न सकिँदैन, त्यही भएर पनि फाइनल हो नि त फेरि होइन।
एक्ज्याक्टली।
अब प्रेडिक्सन अघि मैले भने प्रेडिक्सन भनेको अब हामी सर्वज्ञता पनि होइन फुटबलका, हामी त हेरेको आधारमा अनि चाहिँ समर्थनको आधारमा विश्लेषण गर्ने हो। त्यसर्थमा हेर्दाखेरि अब भोलि 50-50 नै देखिन्छ होइन।
अनि स्पेनको
स्पेनको पनि चान्सेस एकदम हाई नै देख्छु, किनभने यसै त फाइनलसम्म आइपुगेको होइन नि त होइन।
होइन, एक्ज्याक्टली।
जति चान्स अर्जेन्टिनाको छ त्यति नै चान्स स्पेनको पनि छ। अब यसमा चाहिँ अर्जेन्टिनाले जित्छ भन्ने समर्थकहरूले भन्छन्, अब भोलि त स्पेनले स्योर हो भन्ने चाहिँ स्पेनका समर्थकहरूले भन्छन्। तर टेक्निकल्ली हेर्ने हो भने चाहिँ चान्सेस भनेको 50-50 नै देखिन्छ।
हाम्रो वर्ल्ड कपको चर्चा गरिरहेको छौँ, जहिले पनि वर्ल्ड कपको चर्चा गरौँ, अलिकति हामी एसिया अथवा नेपालतिर आउँ होइन। नेपालको फुटबल अहिले हामी छनौट खेल्नमै सीमित छ नि त अहिलेसम्म हेर्ने हो भने जहिले पनि छनौटमै सीमित रहिरहेको। अब यहाँ एउटा फुटबल समर्थक वर्षौँदेखि फुटबललाई फलो गर्दै आउनु भएको छ, नेपालको फुटबल चाहिँ कहाँ छ जस्तो लाग्छ यहाँलाई?
धेरै पछाडि अब हिजो अस्ति एउटा त्यो जुन समाचार सुन्यो नि, एन्फा नै सस्पेन्ड भएको, फिफाले सस्पेन्ड गरेको भन्ने, यो त आफैमा पनि अब यति धेरै समर्थकहरू भएको, फुटबलका समर्थकहरू भएको ठाउँमा एकदम दुःखद क्षण पनि हो, लज्जास्पद क्षण पनि हो होइन।
सस्पेन्स
अब टेक्निकली के कारणले गर्दाखेरि त्यो भयो भन्ने कुरा थाहा छैन।
तर पनि कम्तीमा पनि यो क्षेत्रमा अगाडिदेखि नै चाहिँ फुटबललाई लिएर अगाडि बढ्ने जुन निकाय छ त्यसलाई चाहिँ सोच्नुपर्ने पनि हो। अनि अब तपाईँले भने जस्तै दिग्गज खेलाडीहरू नेपाली फुटबल टोलीमा पनि नभएका होइनन्, होइन? अब भन्दाखेरि एकदम दुःख लाग्छ, तर ती खेलाडीहरू नेपालमै बसेर अरू नै व्यवसायमा लागेका थिए भने बरु चित्त बुझाउन सकिन्थ्यो होला। तर कस्तो देखियो भन्दाखेरि चाहिँ खेलाडीहरू नै वैदेशिक रोजगारका लागि चाहिँ विदेश जाने जुन अवस्था देखियो त्यो चाहिँ एकदम पीडादायी नै हो। त्यसले चाहिँ फेरि के हुन्छ भन्दाखेरि चाहिँ फुटबलमा सपना देखेका नयाँ पुस्तालाई, होइन, सेकेन्ड जेनेरेसनलाई पनि हतोत्साहित गर्ने काम गर्छ, होइन? यत्रो वर्ष फुटबल खेलेका सागर थापा खोइ अहिले, होइन? त्यो त सोध्छ नि त, नसोधे पनि सोध्छ दिमागमा त, होइन? त्यत्रो वर्ष खेले त्यसपछि कहाँ गयो त, होइन? नवयुग श्रेष्ठकै कुरा गरौँ। नवयुग श्रेष्ठ चाहिँ मेरो छिमेकी दाई पनि हो। पहिला एकचोटि हाम्रो त्रिवेणी युथ क्लब भन्ने छ क्या गाउँमा, त्यो धेरै वर्ष अगाडि नै स्थापना भएको। त्यो बेलामा नवयुग श्रेष्ठ दाई सिनियरबाट खेल्नुहुन्थ्यो, हामी जुनियरबाट खेल्थ्यौँ। एक समय चाहिँ बङ्गबन्धु कप जुन बङ्गलादेशमा भएको थियो त्यसमा त नवयुग श्रेष्ठले नै निर्णायक गोल गरेर चाहिँ नेपाललाई जिताउनु भएको थियो, होइन? अहिले यसो हेर्दाखेरि नवयुग श्रेष्ठको करियर कहाँ पुग्यो होला त? भनेको मतलब फुटबलबाट त एउटा सर्टेन टाइममा रिटायरमेन्ट लिनु होला, तर त्यो फुटबल सँगसँगै आबद्ध भएर सरकारले उहाँलाई काम गर्ने चान्सेस कति प्रतिशत दिएको छ त, कति दिइरहेको छ भन्ने कुरा चाहिँ प्रमुख विषय हो। अनि त्यो अर्थमा हेर्दाखेरि चाहिँ अब नेपालमा फुटबल खेलाडीहरू तपाईँले हेर्नु भने गाउँमा, चोकमा, गल्ली गल्लीमा जताततै छन्, होइन? तराईतिर जानु त्यत्तिकै छन्, पहाडमा जानुहोस् त्यत्तिकै छन्, होइन? एउटा सानो ठाउँ पाउने बित्तिकै दुईतिर चप्पलको पोस्ट बनाएर पनि खेलिरहेका हुन्छन्, होइन? कपडाको बाँधेर चाहिँ बल बनाएर पनि खेलिरहेका हुन्छन्। त्यो भनेको त फुटबलप्रतिको लगाव हो नि त। तर त्यो लगावलाई चाहिँ सरकारले देखिदिनु पर्यो, होइन? समय समयमा चाहिँ छनौट खेलहरू खेलाइदिइराख्ने, होइन? गाउँमा लुकेर बसेका प्रतिभाहरू होलान् नि त, होइन? के थाहा दोस्रो सागर थापा पो कतै छ कि, होइन? तपाईँको चाहिँ अत्यन्तै साना उमेरका खेलाडीहरू विश्वकप खेलिरहेको जुन अवस्था छ अहिले, त्यो अवस्थाले हेर्ने हो भने त हाम्रो देशमा पनि छन् नि खेलाडीहरू जति पनि, तर तिनीहरूलाई चाहिँ कसरी ग्रुमिङ गर्ने भन्ने कुरा चाहिँ सरकारले अथवा चाहिँ राज्यले विशेष रूपमा ध्यान दिनुपर्छ जस्तो लाग्छ।
जसरी नेपालमा क्रिकेटको क्रेज छ त्योभन्दा बढी फुटबलको पहिल्यैदेखि हो, तर क्रिकेट अहिले कुन लेभलमा छ, फुटबल कुन लेभलमा छ त्यसले हेर्दाखेरि अब जसरी क्यानले जसरी काम गरे एन्फाले गर्न नसकेका हो कि, अथवा क्रेज त दुइटैको बराबर हो नि त, तर क्रिकेट अगाडि बढ्यो, हामी बढेनौँ।
अनि अझ तपाईँ भन्नुहुन्छ नि त्यो क्रेजकै हिसाबले त फुटबललाई कुनै पनि गेमले जित्दै जित्दैन नि, होइन? जस्तो तपाईँको हिजोको स्टेडियममा लगभग 80,000देखि 1 लाख दर्शक थिए, होइन? त्यो 1 लाख 80,000देखि 1 लाख दर्शक भएको क्रिकेटको कुन चाहिँ विश्वकपमा अडियन्सहरू त्यसरी गएका छन्? छँदै छैनन् नि, होइन? फुटबल चाहिँ इन्टरनेसनल्ली नै एकदमै धेरै मन पराइएको गेम भयो, होइन?
सबैभन्दा बढी
तपाईँले भनेको कुरा गर्दाखेरि चाहिँ एन्फामा कहीँ कतै राजनीतिकरण पो भयो कि, होइन? नभएदेखि त यत्रो ठुलो इतिहास भएको, यति लामो इतिहास भएको एन्फा यसरी नचुक्नु पर्ने हो। अनि क्रिकेटको क्रेज तपाईँले जुन गर्नु, मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ जस्तै फुटबल वर्षौँदेखि फुटबल प्र्याक्टिस गरिरहेका, फुटबलमा सपना देखिरहेकाहरूले आफ्नो सपना पुरा नगरिरहेको अवस्थामा एकैपटक नेपालमा क्रिकेट भित्रिँदाखेरि क्रिकेटमा चाहिँ के भइदियो भन्दाखेरि चाहिँ गल्लीमा खेल्ने, चोकमा खेल्ने केटाकेटीहरूले पनि छनौट हुन पाए, होइन? सेलेक्ट नभए पनि त्यो छनौट खेल खेल्न पाए। त्यस अर्थमा पनि मान्छेमा आशा जाग्यो, होइन? फुटबलभन्दा त बरु बढी चान्सेस त यसमा रहेछ।
यता छ हो।
अब आखिरी अल्टिमेटली भनेको दुइटै खेलको एउटा मात्र उद्देश्य भनेको त देशलाई विश्वमा चिनाउने नै हो नि त, होइन? त्यो हिसाबले पनि चाहिँ अलिकति चान्सेस, अपर्च्युनिटी बढी क्रिकेटमा देखिएको कारणले पनि नयाँ जेनेरेसन चाहिँ क्रिकेटतिर बढी आकर्षित भएको हो कि जस्तो लाग्छ। किनभने फुटबलको इतिहास हेर्नु भने नेपालमा फुटबलको इतिहास दुःखद छ, होइन? वर्षेनी खेलाडीहरू चाहिँ विदेशतिर पलायन भइरहेछन्, तर क्रिकेट खेलाडीको जुन अहिले तपाईँले हेर्नुभयो भने चाहिँ छुट्टै किसिमको इज्जत पनि छ, एउटा पोर्टफोलियो पनि छ, र त्यही अनुसारले पुराना खेलाडीहरूले पनि अहिले क्रिकेटमै सक्रिय रूपमा लागेर चाहिँ क्रिकेटमै आफ्नो योगदान दिइरहेका छन्। त्यो हिसाबले पनि अलिकति क्रेज त्यतातिर ढल्केको हो कि जस्तो लाग्छ।
ठ्याक्कै युरोपियन अफ्रिकी मुलुकहरूमा हेर्ने हो भने त्यता वर्ल्ड कप धेरै जित्ने र वर्ल्ड कपमा सबभन्दा बढी सहभागी युरोप र अफ्रिकन राष्ट्रहरू मात्रै छन्। यता एसियातिर आउँदाखेरि एकदमै कम छ नि त, अहिलेसम्म वर्ल्ड कप जितेको पनि छैन। त्यो भूगोलको हिसाबले पनि प्रभाव पार्छ र त्यसरी, किनभने यतातिर क्रिकेटको क्रेज छ, उता फुटबल छ भनेर फुटबल बढी भएको हो कि, हामी आउन नसकेका हो कि?
त्यो त्यो पनि हुनसक्छ, त्यो पनि हुनसक्छ। तर यसमा चाहिँ के पनि छ भन्दाखेरि चाहिँ दुवै गेमहरू एउटा भूगोलमा मात्रै सीमित छैनन्, किनभने क्रिकेट पनि र फुटबल पनि इन्टरनेसनल नै गेम हो नि त। संसारभरि नै खेलिने खेलहरू मध्येमा क्रिकेट र फुटबल नै हुन्, होइन? त्यो हिसाबले भौगोलिक रूपले कहीँ कतै अलिअलि प्रभाव पर्ला, तर पनि मानसिक रूपले अथवा चाहिँ विश्वकपकै आधारले एनालाइसिस गर्ने हो भने चाहिँ त्यो तरिकाले, त्यो अर्थले चाहिँ खास फरक पर्छ जस्तो लाग्दैन, होइन? जस्तै भारतमा भाइचुङ भुटिया पनि त छन् नि त खेलाडी, होइन? नभएका होइन नि त। कहाँ मैले जहाँसम्म लाग्छ, मैले सुनेअनुसार भारत पनि एकपटक विश्वकपमा पुगेको थियो अरे जस्तो लाग्छ, सुनेको थिएँ कहीँ कतै, त्यो कतिसम्म सत्य हो थाहा छैन, होइन? होइन, त्यो तपाईँले भनेको पनि एक हिसाबले ठिक हुनसक्छ, तर विशेष भनेको चाहिँ प्रायोरिटी नै हो, कति प्रायोरिटी दिने भन्ने कुरा हो।
आफ्नो देशलाई जसरी जापानले खेल्यो होइन, कस्तो राम्रो खेल्यो नि जापान।
अन्त जापान पनि त छ नि त, होइन? जापान पनि छ नि, एसियनै कन्ट्री हो।
कस्तो राम्रो खेल्यो, लास्टमा अलिकति हारेर गयो, सबैले प्रशंसा गरे।
हो त, हो। गरे। उसको त फेरि डिसिप्लिनमा पनि टिकेको देश हो, होइन? त्यस अर्थले नेपालमा पनि कहीँ न कतै ल्याकिङ भइरहेकै छ। कम्तीमा छनौट गेमहरू खेलाइदिने, सेलेक्ट गर्ने मात्रै भयो भने पनि अलिकति ऊर्जा फुटबलमा चाहिँ आउँथ्यो कि जस्तो लाग्छ।
हुन्छ, अनि ठ्याक्कै अब यो फाइनलमा चाहिँ यहाँको सपोर्ट चाहिँ कसलाई रहन्छ?
अब यो फाइनलमा यस्तो छ, तपाईँले कति हेरिरहनु छ, म सुरुदेखि नै ब्राजिलको समर्थक हो, होइन?
म थाहा छ।
अब के चाहिँ होइन भन्दाखेरि चाहिँ म त्यो खेलाडीहरू कस्ता छन्, टेक्निकली कस्तो खेल्छन्, त्यो कुराखेरि म एनालाइसिस गरेर प्रेडिक्ट गरेर होइन, म इमोसनल्ली ब्राजिलसँग अट्याच भएँ। किन भन्दाखेरि चाहिँ मैले फुटबल हेर्न थाल्दादेखि नै घरमा बाबा पनि ब्राजिल ब्राजिल भन्नुहुन्थ्यो, अरू छरछिमेकी पनि ब्राजिल ब्राजिल भन्थे। त्यो बेला फेरि त्यो ब्राजिलले पाँचौँ पटकसम्म विश्वकप जितेको कुरा चाहिँ एकदम ताजा थियो, होइन? त्यसले पनि सुरुमा ब्राजिलतिर गयो नि। अहिले चाहिँ अब हेर्दै जाँदाखेरि सपोर्ट गरिसके पछाडि भावनात्मक रूपमा पनि जोडिँदो रहेछ।
जोडिन्छ।
अनि ब्राजिल हारिसके पछाडि चाहिँ अब कसलाई सपोर्ट गर्ने त भन्दाखेरि यो टिम नै छैन, होइन? ठ्याक्कै यो भन्ने नै छैन। अब हेर्दै जाने, जसको राम्रो छ, जसको राम्रो देखिन्छ त्यतातिर जाने। तपाईँले देख्नु भएको छ होला, एकदमै धेरै यो टिम चेन्ज गर्ने भन्छन् नि मलाई सामाजिक सञ्जालमा, होइन? कहिले यसको भनेको छ, कहिले उसको भनेको छ, ब्राजिल हारेपछि त यसको सकियो भनिरहेको छ नि त।
सक्यो भने।
त्यो चाहिँ के हो भने म यही कार्यक्रम मार्फत पनि भनौँ, त्यो चाहिँ के भने विश्वकप हेर्नलाई अथवा चाहिँ जुनसुकै गेम हेर्नलाई पनि एउटा माहौल क्रिएट गर्नुपर्ने हुन्छ, होइन? एउटा कुनै पनि देशको सपोर्ट नगरिकन हेऱ्यो भने मजा आउँदैन क्या, तटस्थ भएर हेर्दाखेरि मजै आउँदैन। जब एकतिरको सपोर्ट गरिन्छ र त्यो टिमलाई चाहिँ इमोसनसँग जोडिन्छ, त्यसपछि हेर्न मात्रै मजा आउने भएकोले गर्दाखेरि त्यो मैले सामाजिक सञ्जालमा एउटा माहौल क्रिएट गर्नको लागि मात्र बनाएको हो, गरेको हो। तर वास्तवमा भन्दाखेरि म ब्राजिलको फ्यान हो। त्यस पछाडि चाहिँ यसैले जितोस् भन्ने छैन। अब पर्सनल्ली हेर्दाखेरि मलाई नेमारले चाहिँ कम्तीमा अन्तिम विश्वकप खेल्दै गर्दाखेरि यो विश्वकप चाहिँ उनका लागि रिमार्केबल होस् भन्ने लागेको थियो, होइन? अब विश्वकप त अरूका पनि अन्तिम हुन्, तर नेमारको चाहिँ अलिकति ब्याड लक, होइन, अनफर्चुनेटली नै भनौँ न, त्यो जुन समस्या आयो त्यो समस्याको कारणले गर्दाखेरि रिमार्केबल हुन सकेन, त्यसले अलिकति पीडा भएको हो। त्यसबाहेक त सबै खेलाडीहरू लेजेन्ड नै त हुन् नि, होइन? सबैले आफ्नो क्षमताअनुसार आफ्नो प्रतिभाअनुसार गरेकै छन्, देखाएकै छन्। मेसी नै भए पनि, होइन, मेसी बाहेक अन्य खेलाडीहरू पराजित भइसकेका टिमका खेलाडीहरू नै भए पनि उनीहरूले देशका लागि खेला हुन्, होइन? त्यसअर्थमा भन्दाखेरि चाहिँ अब यसकै टिमलाई चाहिँ सपोर्ट गर्छु भन्ने छैन। भोलिको खेलमा चाहिँ, अब आउने फाइनल खेलमा चाहिँ न्युट्रल भएरै हेर्ने, आकस्मिक रूपमा कसको अब चाहिँ सपोर्ट गर्न मन लाग्छ त्यो चाहिँ त्यति बेला डिसाइड गर्ने हो।
हुन्छ, सरको समयको लागि धेरै धेरै धन्यवाद।
एकदम धन्यवाद।